Everyone, welcome back to my channel Sushma Thapa ब्लग्समा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ धेरै भिडियो धेरै भयो नबनाएको, त्यही भएर अहिले चाहिँ बेलुका भइसकेको छ, 5 बजिसक्यो, 5:30 भइसक्यो। अहिले चाहिँ मैले खाना नि पकाइसकेँ, खाना बनाएको छु। अनि बिहानको मासुको तरकारी छ, हिजो मैले माइत गएको थिएँ, माइतको भिडियो नि बनाउन पाइनँ, हतार हतार बिहान गएको नि त, म एक्लै गएको, हतार हतार भयो, आउने बेलामा नि हतार हतार त्यस्तै भयो। अनि उहाँ नि खसीहरू काटेको थियो, अनि त्यही भएर मम्मीले मासु लिन आऊ यहीँ खानालाई खाना भनेर बोलाउनु भएको थियो। अनि बुढो नि जानु भएन, बुढो चाहिँ यतै बिजी भएर जानु भएन, म मात्रै गएको थिएँ। अनि उताडी मासु लिएर आएको थिएँ, मासु छ बिहानको। अनि अहिले चाहिँ न्युरो र आलु उतैबाट लिएर आएको, न्युरो र आलुको तरकारी बनाएको छु। अहिले चाहिँ हामीहरू अब खाना पकाएर एकछिन बाहिरतिर डुल्ने भनेको, अनि बाहिरतिर डुल्ने भन्दा पनि पार्कतिर पनि जाने भनेर आज आफ्नो घरबाट हामी मेरो घरमा के के फुलहरू छ त्यो लिएर पार्कमा लगेर रोप्ने भनेर फुलहरू म भाँच्छु। साथीहरूलाई पनि मैले फोन गरेर भनिसकेँ आज पार्कमा फुल रोप्न जाऊँ है भनेर। अनि रितालाई नि फुल लिएर आऊ है तिम्रो घरमा भएको भनेको छु। मैले नि मेरो घरबाट अब टिप्छु। सिर्जना दिदीलाई फोन हानेको, ऊ उठाएन, बिजी भयो। अब जानुहुन्छ के गर्नुहुन्छ, रिता र मैले चाहिँ बात भइसक्यो। दिदी त यहीँ हुनुहुन्छ, दिदी पनि खाना बाँकी होला जानुहुन्छ। अब रेडी भएर जाऊँ है त, तल फुल रोप्छु मैले पार्कमा, देखाउँछु हजुरहरूलाई नि, अस्ति नै देखाएको थिएँ। अहिले चाहिँ अस्ति नै रोपेको फुलहरू, फुल चाहिँ माटोहरू नमोलिकन रोपिसकेको भएर सबै फेरि उकाइदिनु भयो। अनि अरूले हामीले त लरेर रोपेको थिएनौँ, अहिले चाहिँ मोल र माटो मिसाएर रेडी गरेको छ रोप्नलाई। त्यही भएर अनि अस्ति त्यहाँ दाईहरूलाई नि सोधेको थिएँ, अनि फुल लिएर आएर रोप भनेको, हुन्छ हुन्छ लिएर आएर रोप, यहीँ सबैले रोप्ने त हो भनेर भन्नुभएको छ। त्यही भएर हामीले आज फुल लिएर रोप्न जाँदैछौँ। हेर्नुहोला मेरो भिडियो अन्तिमसम्म। ल हामीले चाहिँ यहाँको फुल पनि भाँचेर लैजान लगाएको, तान्नै सकिएन,
कहाँ यो त जरामा आउँछ।
भाँचेन। त्यस्तो लाच्छियो भने त उस हुन्न होला, हुँदैन नआए त
यस्तो जर्का नि त अब।
आँसीले काट्न पर्ने रहेछ क्या है। म यहाँ सारेको हेरियो सरे रहेछ क्या। सिर्जना दिदीले चाहिँ फोन उठाउनु भएन, रिता चाहिँ उहाँ आएर बसिसकेछ। दिदी र म चाहिँ आउँदै हो। फुल चाहिँ यहाँ छ हाम्रो, धेरै त छैन तैपनि अलिअलि गरेर सबैले लरेर रोप्यो भने हुन्छ भनेको। सिर्जना दिदीले फोन उठाउनु भएन, रिता चाहिँ त्यहाँ छ। ल्याए कि ल्याएनौ फुल? ल्याऊ, फोनै उठाएन, फोन हान्थ्यौ? खोइ फोनै उठाएन। खोइ लालुपाते लिएर आयो?
बस अरे। एउटा ल तिमीले राख भयो यहीँ।
अँ म राख्छु, ल्याउ त अलिक छिप्पेको डाँठ
खासै छिप्पेको छैन भाइ, उयो यिनीहरू दुइटामा लगाएर दुईटा
हेरियो दुइटा।
ए राखिदिनु दिदी भन्नु न त्यहाँनिर।
दिदी हेरियो डाँठ मेरो यहाँ है, राखेको छ है, अहिले लैजान्छु। यहाँ हेर, यहाँ मुनि राखेको छु ल, यहाँ मुनि त त्यहाँ मुनि राखेको छु कसैले। हान, मैले फोन हानेको त उठाएन सिर्जना दिदीले। हामीहरू चाहिँ अहिले पार्क आइपुग्यौँ, ग्रिन पार्क। यस्तो यहाँ माटोहरू मोलेर यस्तो रेडी गर्नुभयो, यतापट्टिको चाहिँ लगाइसक्नुभयो, यतातिर चाहिँ ठुल्ठुलो लगाउनु भयो, यतापट्टि चाहिँ लगाएन। हामीहरू चाहिँ आज यतापट्टि लगाउने हो। रिताले चाहिँ लालुपाती लिएर आयो। लालुपाती त उयो यता रोपे नि हुन्थ्यो क्या,
लालपाती मात्रै मैले ल्याएको अरू केही पनि थिएन घर, त्यही थिएन त्यो।
यता नि हुन्छ होला हुन त, धुप्पी नै रोपेर रहेछ यतातिर।
ए लालपाती ठुलो हुन्छ उयो हाम्रो उतै हो, उता साइडमा लैजानु लागि।
अँ यतै रोपे हुन्छ, अलिक खाली भएको ठाउँतिर रोपे हुन्छ।
ओए फर्सी धेरै रोपेछ नि यहाँ त साथीहरू भन्नु।
उम्रेको होला नि त मोल। ल साथीहरू, हाम्रो यहीँ बजरङ्ग बली नि हुनुहुन्छ, यता चाहिँ हाम्रो हनुमानजी पनि हुनुहुन्छ, यहाँ पूजा हुन्छ बिहान बिहान। यो चाहिँ हाम्रो नानी बाबुको स्कुल हो।
ओ धेरै नै सरिसकेको छ खै, ठाउँ पाउनु छ लालपाती त।
यहाँ यस्तो यस्तो मलाई लगाएर
ल ल ल है ल अब।
पल्टी लिएर आयो भने कहाँ रोप्छ? रोपाउनु त रोप्दिनु हो, रोपाउनु के हुन्छ र? तिमीले पनि रोपेको, म यस्तो हुँदा रोपेको भन्ने भोलिपर्सि फुल्यो अनि यादगार हुन्छ।
अँ मेरो बेबी यत्रो भयो भन्नु, मेरो पेटमा थिए यस्तो राम्रो भए।
यत्रो भयो भने यहाँनिर रोप्नु, यहाँनिर उ त्यता उसले रोप्न अलि मजाले गर।
अँ, अलिक टाढो जानु भयो। तल झर्नु गाह्रो भएन।
तलै झर न, ल्याउ त्यो प्लास्टिक अलि मजाले खानु। त्यसलाई धार गाडेको, यसलाई गाड्यो भने माथिपट्टिकोलाई तल फर्काएर।
ओ, भाइहरूको पनि भ्लग बनाइदिनु पऱ्यो है। हजुर, भ्लग गरिदिनु न।
सबैले सब्सक्राइब गरिदिनु च्यानल।
सब्सक्राइब गरिदिनु।
पानी यहीँ छ।
आन्टी, उसको नाम के अरे हेर्नुहुन्छ?
भ्लगको सुषमा थापा।
फेरि काठमाडौँ फाल्दै राखेर।
हाल्दैन, चिन्छ चिनी।
पानी हालिदिनु पर्छ नि त। त्यो कता के भएको हो? समुद्री जति म नि एउटा सार्छु। कुन सार्ने?
पह यहाँ होइन। ल, सुषमाले चाहिँ यहाँ बोट बिरुवा सार्दैछ है लालुपाते।
ल है, मैले रोपेको सम्झिनु है कि भोलि पछि देखाउँछु कस्तो हुन्छ भनेर। मैले
यो हाम्रो चाहिँ ग्रिन पार्क हो साथीहरू।
ल है। यो सार्ने।
तिमी कुन सारिदिन्छौ? ओइ, फोन आयो कसको? 67।
ल अँ, यहाँ बबिता दिदीले पनि रोप्दै हुनुहुन्छ है। यो हाम्रो घरको केरा फुल। अलि मजाले गाड्नु है जरालाई, त्यो ढुङ्गाले होइन, जरामा पहिला माटोले गाड्नु। अनि यो हाम्रो घरको केरा फुल।
पानी हाल्यो भने त सर्छ के रे?
सर्छ, हालिदिन्छ पानी बेला बेला सबै सर्छ।
गाइस, कस्तो हुन्छ यसो नानी बाबुलाई खाजु खुवाउन आउँदा हेर्नु पर्ला।
हेर्नु पर्ला। हजुरले रोपेको त यहीँ झ्यालडी देखिन्छ।
गेटबाट।
यो त सर्छ, गाना छ यसको त सर्छ।
हुन्छ होला होइन?
रातो झप्प कति राम्रो छ यो लालुपाते।
गुराँस जस्तो क्या।
गुराँस जस्तै छ, झपक्क फुल्छ।
सुषमाले चाहिँ अब के रोप्न लाग्यो है त?
सनफ्लावर।
मैले सनफ्लावर लिएर आएको छु हाम्रो।
वा, ए उम्रेको हो?
सनफ्लावर रोप्छु, कस्तो फल्छ।
कति राम्रो चाहिँ माटो भयो त्यहाँको त।
पानी हालेर नि त चिसो।
ओहो।
ल सर, यहाँनिर रोपिदिनु पर्छ।
अलि उता, अलिकति उता फिर्ता।
यति मात्रै हुन्छ होला।
ए, रोपिसकेको रहेछ त्यहाँनिर। नउम्रे रहेछ नि त ऊ। त्यो डाँठ डाँठ हेर त।
ए मरेको।
मरेको रहेछ।
पानी हालेर रोप्नु पायो सर्छ होला। एउटा बोतल पाएँ त है।
होइन, अहिले हाल्छ पानी। पानी अहिले यहीँको मान्छेले हाल्छ कि, हामीले हाल्नै पर्दैन।
दिनदिनै त हाल्दैन होला कि।
कहिले कहिले होला कि। हिजो हो कि अस्ति हाल्यो? अस्ति हालेको है।
हिजै हो।
अस्ति हो।
अस्ति हो, हिजो हामी
हिजो होइन। हिजो आएन मान्छे।
ल, सुषमाले रोपेको है यो सनफ्लावर चाहिँ। यो कस्तो हुँदो रहेछ अब।
पार्कमा फुल रोप्दै हो। यो चाहिँ हाम्रो घर नजिकै छ। अनि आफ्नो घर नजिकैको पार्कलाई त राम्रो बनाउनु पर्यो, त्यसैले हामीहरू आज साथीहरू भएर पार्कमा फुल रोप्दैछु। मैले चाहिँ हाम्रो घर सनफ्लावरको बेर्ना थियो, मैले चाहिँ यहाँ लिएर आएर सारिदिएँ 4-5 वटा। अनि अरू फुलहरू लिएर आएर रोपेछु।
यो के अरे?
गोदावरी। अनि पहिला पनि यहाँ अलिअलि रोप्नु भएको थियो, तर यो पछि फेरि यो मल नहालिकन रोप्नु भएको भएर उकाउनु भएछ, अनि त्यही भएर कोही चाहिँ मरेको छ।
कलर कलर हो यो। White colour, pink colour,
अनि यो park चाहिँ पहिल्यै बढी थियो त, तर यो पछि पुरै वालहरू चाहिँ गेटहरू हाल्नु भएको पछि हो, अचेल धेरै भएको छैन यो गेटहरू हाल्नुभएको, वालहरू चिनेर यो पछि बनाउनु भएको।
yellow छ। मैले घरमा यस्तै किसिम सारिदिएको त सरेन फेरि। यहाँको चाहिँ कस्तो हुन्छ है।
पहिला चाहिँ यहाँ एक्सर्साइज मेसिन अनि उतो वाटर फाउन्टेन मात्रै थियो। अनि अहिले चाहिँ त्यो एक्सर्साइज मेसिनहरू त छैन के अरे, कोही बिग्रिसकेको थियो, कोही कता गएको नि।
अहिले चाहिँ पिङहरू यस्तै बच्चाहरूलाई उयो गर्न सजिलो छ। अनि यहाँ चाहिँ नजिकै छ क्या, यो बिचमा छ। उतापट्टि देखिराखेको ठुलो बिल्डिङ चाहिँ विश्वविद्यालयको हो, यतापट्टि देखिराखेको त्यो रातो बिल्डिङ चाहिँ वडा कार्यालय हो, यता पछाडिपट्टि भएको चाहिँ बोर्डिङ स्कुल हो।
मान्छे उहाँ के याद गरे नि, पृथ्वी चोरेको उहाँ ठुलो ढुङ्गाको के फुल सारेको थियो नि त्यहाँ।
अनि यहीँ नजिकै सरकारी स्कुलहरू पनि छ। यहाँ चाहिँ बिच सेन्टरमा छ, हाम्रो घर नजिकै पर्छ यो।
त्यहाँको फुलै चोरेर लगाएको सिसी क्यामेराले देखाएको देखिदेखि
अनि बच्चाहरूलाई पनि खेल्नलाई एकदम सजिलो भएको छ यहाँ।
लाँदो रहेछ कि।
अनि राम्रो त बनाउनु पर्यो, यसैले हामीले फुलहरू रोप्दैछौँ।
राति ठ्याक्कै यहीँसम्म छैन।
लालुपाते त हाल। ल यो टाइम चाहिँ मैले पुरै रोप्ने।
ल अब ऊ त्यता सार्नु। रोप्नु सकेको अब यो ऊ त्यता गएर हुने त।
ल है गाइज, यो पुरै यो दिदीले रोप्नु भएको। अब पछि हेर्नुपर्छ कतिको सप्रिन्छ, कतिको राम्रो हुन्छ, कतिको मर्छ।
उता वहीँ गएर आएछ।
वन कार्यालयकै रुख बोकेर आइछन् सिर्जना दिदी त।
ल यता म सार्छु क्या।
ल है गाइज, बल्ल सिर्जना दिदी आइरहनु भएको छ। ढिलो भयो, 20 चोटि फोन गरेर।
10 चोटि त 20 चोटि त फोन ल यता देखाउँछु यता।
कता कता के के सारेको छ नि
यो उता त
अँध्यारो अँध्यारो हुँदै आहा गाइज, अँध्यारो भएर हाम्रो भिडियोहरू।
एउटा सार न साथी भएर साथी ल
कसले खिचिदिन्छ त अनि?
एउटाले भिडियो लाउनु नि साथीको शनिबार साथी
किन लास्टै अँध्यारो आइरह त?
सिर्जना दिदीले चाहिँ कल्की र के हो त्यो
के अरे खाएर आएको लाएर आएर न केही खाएको होइन।
सिन्कौली लिएर आउनुभएछ।
साँझ उता विदेश जानलाई जानु
ल ऊ त जाऊँ।
छैन, स्कुल होइन।
ल ल, अनुहार देखिएन नि त तिमीहरूको। अनुहार हेर त पहिला। ल, ए क्लिक गरेछ नि होइन? ल ल, ग्रिन पार्कमा बिरुवा रोप्दै सिर्जना, बबिता, सुषमा, रिताले।
रिता
ल।
त
हजुर
नछिर्काउनु।
अब यसरी बसौँ न, बस्नु न।
पार्क चाहिँ यस्तो छ, यहाँ रोटे पिङ छ, वाटर फाउन्टेन हो। तर अहिले चाहिँ पानी छैन, केही छैन, यस्तो छ। ए भाँच्यो भाँच्यो भाँच्यो। यहाँ रोटे पिङ चाहिँ कविता दिदी खेल्दै हुनुहुन्छ। लडे अब लडे। बिचमा चाहियो कि बत्ती है, चारैतिर भएछ।
अब के के रहेछ त अफर? पानी पर्दैनमा यही हो अफर है। ए नरिवलधरि बेच्न राखेको छ। ओइ सेल जुत्ताधरि सेल राखेको छ त, देख्यौ यहाँ? ल हिँड न हिँड।
त्यति रहेछ अहिले।
ल हानिदिएको भाइ आज। पागल नि। आउनु दर्शक बिन्दे उता कसरी
के अरे
सेल सेल छ सेल भन न। गर त उनीहरूले त के के भने
के भनेर
आउनु दर्शक बिन्द अरे।
तेलमा अफर रहेछ
होइन त्यहाँ मैले के के थियो अफर त?
2500 नि, 2500 अफर रहेछ, 2500 रहेछ।
2500मा
है सस्तो भयो होला, लोकन थियो।
मैले त अस्ति किनिहालेँ के अरे उसलाई
कतिमा किन्यो?
कोसेलीलाई। कसरी खोज्नु कोसेली 2700 कोसेलीलाई।
कोसेली
अनि गर न 228 285 इन्टु 10 है, अनि 2800 पऱ्यो।
85।
अनि 2700मा किनेको।
ए तिमीले है
चनाहरू कसरी छ? चना
व्हाइट चनालाई 240,
ब्ल्याकलाई
ब्ल्याकको थाहा
ब्ल्याक चनै छैन रहेछ।
नुन पनि लान थिएँ।
यो कपडामा 60% डिस्काउन्ट।
प्यान्टमा।
चाहिँ आफ्नो। के अरे हौ? करेन्ट आउँछ ऊ भरे चाहिँ के अरे डिस्काउन्ट।
लैजाउँ न एक दिन।
अँ है, खाऊँ न है।
खाऊँ न। ऊ हेर त कति, ऊ यहाँ हेर न कतिमा कतिमा।
उता अगाडि राखेर 225।
अस्ति हामीले कतिमा लगेको?
हामीले त वहीँ उसबाट 200मा लगेको।
200 त पछि त 210 लियो मलाई र मनिषालाई।
वहीँ सस्तो रहेछ।
वहीँ सस्तो रहेछ। सानो हार्पिक किन रहेछ, ठुलो हार्पिक मात्रै रहेछ।
300 रहेछ।
300।
यो 225 त्यो पनि ठिकै छ।
100 वाला के भन्छ?
100वाला?
दुइटा लगेर तल तल र माथि राख्नु। झोलवाला त यहाँ पनि थियो होला, सरफ थिएन? ऊ छ त उहाँ मुनि हेर त, ऊ त झोलवाला सरफ कसरी हेर न उहाँ।
कुन झोलवाला?
ऊ त उहाँ।
ऊ त?
यो? अँ। कति लिटर? क्लिनर हो यो त, क्लिनर रहेछ।
ए, फोन गरौँ न त्यसलाई, म नि लिन्छु क्या।
यो यस्तो महँगो नि। ऊ सिजनासँग छ कि नम्बर? कसको?
त्यही त उसको के, झोलवाला साबुनको।
ए। दुई आपै।
यो 245।
किन यस्तै महँगो यो?
फ्रुट्सहरू है, बच्चाहरूलाई स्कुल लैजानु सजिलो हुन्छ कि।
अस्ति त बाक्लो रहेछ हेर नि, दुई।
बाक्लो रहेछ क्या यो, त्यही भएर। अँ है।
ठुलो त अर्को के चार पाँच। 250 हो।
अँ है, सस्तै रहेछ त। यो कस्तो पङ्खा हो?
ल है गाइस, यहाँ हाम्रो दिदीलाई यो साडी मन पर्यो, तर प्राइस मिलाउनु भएन हेऱ्यो भाइले। अब सुहाउन त एकदम सुहाइरह है, यो ब्लाउज ब्लू ब्लू साइनिङ दिइरह, रातिको बेलामा एकदम राम्रो देखिरह।
ओइ!
होइन, मैले लाने उतापट्टिको झिको तिम्रो, हो त्यो तानो।
ए। यो नि टेक्निक चाहिन्छ कि भाँच्नलाई। कति कति? 50। ल, हामीहरू चाहिँ आइसक्रिम खाएर अब घरतिर हिँड्दै। खै, खै, हामी चाहिँ घरतिर हिँड्यौँ, रात पऱ्यो। यति बेला खाना खाइसकेर हिँडिन्थ्यो। आजलाई मेरो भिडियो यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye everyone.